सो वाफ कस्तो एक्सपिरियन्स थियो दाइ? किनभने एउटा नयाँ ठाउँ, भिन्न ठाउँ, भिन्न टिमहरू होइन, सायदै हामीले खेलेको टिमहरू थियो होइन। त्यसमा चाहिँ नेपाल चाहिँ जेनरली सुन्दाखेरि चाहिँ ए नेपाल वुमेन्स टिम चाहिँ गएको छ अरे है भन्यो मान्छेले, तब हेर्न थाल्यो हो जब रिजल्ट्स आउन थाल्यो कि। त्यसपछि अनलाइनमा लिङ्क खोज्ने, मलाई मेसेज आउँछ कि त्यस्तो बेला, because हामी स्पोर्ट्सको मान्छे हो, ओइ केमा हेर्न मिल्छ, केमा हेर्न मिल्छ भनेर। अनि त्यो एक्सपिरियन्स कस्तो थियो दाइ? टिम्सहरू कस्तो थियो? हाम्रो टिमको क्यालिबर के थियो त्यो बेला?
अब मैले चाहिँ फर्स्टमा के गर्छु भने अब हामी जाने पक्का भइसक्यो, ट्रेनिङ पनि सुरु भइसक्यो नि त। अनि मेरो हरेक ऊ चाहिँ युट्युबमा सर्च गर्ने। अब फर्स्टमा चाहिँ हामी 8वटा टिम थियो होइन, 8वटा टिमको चाहिँ अब नेपाल बाहेक चाहिँ सबै टिमलाई चाहिँ मैले हेरेँ, लेबनान, जोर्डनको, अनि सिरिया, इराक, प्यालेस्टाइन, गुआम, साउदी अरेबियाको सबै हेरेँ। सबै हेर्दाखेरि चाहिँ तयारी चाहिँ अब त्यतिखेर चाहिँ सबै प्लेयर्सहरू त बाहिरै थियो, ल 7जना प्लेयर त बाहिरै थियो। मसँग यहाँ प्लेइङमा खेल्ने चाहिँ म 4जना मसँग मात्रै काम गरेको थिएँ मैले चाहिँ। जानुभन्दा 2-3 दिन अगाडि बल्ल आइपुगेको थिएँ होइन, साम्बादान फ्रान्सबाट डाइरेक्ट साउदी आएको। अनि त्यो हेर्दाखेरि मैले चाहिँ पहिला चाहिँ सबैको के रहेछ त्यो उनीहरूको ट्याक्टिक्सहरू चाहिँ, अनि उनीहरूको एजिलिटीहरू, इन्डुरेन्स चाहिँ कतिको रहेछ, अनि स्ट्रेन्थमा कतिको काम गर्दो रहेछ, त्यो हेरेँ। हरेक म्याचहरू हेरेँ मैले सबैको, साउदीको हेरेँ। अनि पोल छुट्यो, दुईवटा पोल छुटेपछि मेरो पोलमा परेको टिमको चाहिँ सिरिया, इराक अनि प्यालेस्टाइनको हेरेँ मैले। अनि ऱ्याङ्कमा सबैभन्दा सबै हामीभन्दा तलको भयो। त्यस पछाडि चाहिँ अनि मैले चाहिँ यो म फाइनल चाहिँ पुग्छु भन्ने आँट आयो मलाई चाहिँ। सबैको मैले रिड गरेँ, हेरेँ मैले एभ्रिडे मैले सबैको म्याचहरू हेरेँ आफै। हेर्दाखेरि चाहिँ हामीभन्दा चाहिँ अलिकति कम थियो उनीहरूको चाहिँ खेलहरू चाहिँ हिसाबले चाहिँ। अनि त्यो हेरेपछि चाहिँ अनि म फाइनल चाहिँ पुग्छु स्योरै, त्यस्तो कन्फिडेन्ट आयो क्या मलाई चाहिँ। तर लेबनान चाहिँ त्यति स्ट्रङ हुन्छ भनेर चाहिँ सोचेको थिएन मैले चाहिँ। त्यो त्यहाँ चाहिँ उतापट्टिको पोलबाट चाहिँ अनि उहाँ पुगेपछि बल्ल म्याच हेर्न पायो, उहाँ पुगेपछि गुआमको नि हेर्न पायो। अनि साउदी त अलिक विक नै थियो उनीहरूको पोलमा, अनि गुआम अलिक स्ट्रङ थियो, गुआम अनलाइकली तिनीहरू बाहिर भइहाल्यो। अनि लेबनान र जोर्डनमा जोर्डन फर्स्ट भइहाल्यो, लेबनान सेकेन्ड भइहाल्यो, हामी चाहिँ पोल फर्स्ट भएर त्यसपछि त्यो लेबनान सबैको म्याच हेरिसकेको थिएँ। लेबनानलाई नि मैले नर्मलै लिएर खेलेँ कि पहिला चाहिँ, तर राम्रै थियो, चान्सहरू धेरै पाइरहेको थियो हामीले पनि होइन, उनले नि क्रिएट गरिरहेको थियो। अनि त्यही एउटा पूजाको सुसाइड गोलले चाहिँ अलिकति तनाव भयो। अनि तर पनि मैले चाहिँ सबैलाई चाहिँ त्यस्तो हिम्मत हार्न दिइनँ। अनि मैले हाफ टाइममा पनि किनभने सुसाइड गर्ने मान्छे त डिसपोइन्ट हुन्छ नि त, एकदम बिग प्रब्लम हुन्छ नि त। त्यो सुसाइड जसले नि गर्छ, यसमा प्रब्लम छैन। 45 मिनट्स अब हामीसँग बाँकी छ, 45 मिनट खेल्ने हो। हामीले 45 मिनट हामीले गोल हालेको, हामीलाई चाहिँ उनीहरूले गोल हालेको होइन, उनीहरूले क्रिएट गरेर खतरै चान्स गरेर गोल हालेको भए चाहिँ उनीहरू खतरा देखिन्थ्यो। उनले ब्याक पास हामीलाई पास दिँदाखेरि अब पूजाले ब्याक पास दिएको, ब्याक पासमा गोल भएको, त्यति मात्र भएको। तर हामीले चाहिँ आफूले चाहिँ राम्रो खेलिरहेछौँ भनेपछि मैले त्यो अनुसार माहौल चेन्ज गराएँ, उनीहरूलाई पनि मोटिभेट गराएँ। त्यो सुसाइड हाल्ने मान्छेले पनि मैले हानेको छैन जस्तो फिल गराएँ उसलाई चाहिँ होइन। त्यस पछाडि चाहिँ अनि हामीले लास्ट मोमेन्टमा चाहिँ त्यसलाई जित्यौँ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ वाफमा चाहिँ यहाँबाट जाँदासम्म चाहिँ फाइनल पुग्छु भन्ने चाहिँ मलाई थियो होइन। फाइनलमा अब जोर्डन त अति स्ट्रङ थियो, अब 74 ऱ्याङ्कको थियो नि त। जोर्डनसँग नि मैले चाहिँ अनि हामीले चाहिँ एकदम मिड ब्लकमा काम गऱ्यो भने चाहिँ यसलाई सकिन्छ होइन। स्ट्राइकर त हाम्रो गइहाल्यो होइन, मेन स्ट्राइकर त। तर पनि त्यो नभए पनि हामीले चाहिँ यसरी मिड ब्लकमा काम गऱ्यो भने हामीले तिनीहरूको बल खोज्न सक्यो भने चाहिँ अगाडि स्ट्राइक गर्न सजिलो हुन्छ भन्ने बित्तिकै त्यो युनिट सक्सेस भयो, गोल पनि हाल्यो। त्यस पछाडि चाहिँ माहौल राम्रो भएन। तर चाहिँ मैले वाफ जानुभन्दा अगाडि चाहिँ त्यो सबै स्टडी गरेर गएर चाहिँ फाइदा भएको खास।
त्यो बिल्डअपै कस्तो थियो भने त्यो पर्फर्मेन्सले चाहिँ सायद वाफले आफ्टर साफ, वाफले चाहिँ साफ भनेको त अब हाम्रो साउथ एसियन भयो नि त, तर वाफ खेल्न गएपछि चाहिँ ओके नेपाल वुमेन्स टिम चाहिँ रहेछ है भनेर चाहिँ मान्छेको दिमागमा इम्प्रेसन परेको हो कि होइन। त्यो बेला अपोजिसनको धारणा हाम्रो टिमपट्टि कस्तो थियो त? I think अहिले अफेयर भन्नु भएको थियो नि त अहिले त्यो कुरा।
त्यो चाहिँ कस्तो थियो भने अब सुरुमा सिरियासँग खेल्यो, अनि इराकसँग नि खेल्यो, अनि त्यस पछाडि प्यालेस्टाइन बाँकी थियो। प्यालेस्टाइनको कोचले चाहिँ के भन्थ्यो भने तिम्रो यहाँको लेभलको टिम होइन यो चाहिँ, यो चाहिँ एकदम माथि लेभलको टिम हो, माथि चाहिँ खेल्नुपर्ने, तिम्रो यहाँ चाहिँ रङ ठाउँमा आइस भने कि यिनीहरूले हामीलाई कि। अनि हामीले सोच्यौँ कि यसले हामीलाई जापान कोरिया सोचिरहेको छ क्या हो यो टिमले चाहिँ होइन, हामी चाहिँ सोचिरहेको छौँ होइन। तर त्यस्तै भयो माहौल चाहिँ, हामीले फुल डोमिनेट गऱ्यो नि त उनीहरूलाई, पोजिसनमादेखि लिएर एट्याकदेखि लिएर सबै कुरामा चाहिँ डोमिनेट गऱ्यो उनीहरूले चाहिँ। त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ हामी पाक दिवस खेल्छु भन्ने सिधै भनेको उनीहरूले चाहिँ।
हामी चाहिँ सिधै पाक्दी बस्छौँ, हामी त जाँदिनँ अगाडि चाहिँ।
ए।
हामी काउन्टरमा एक दुईजना चान्स पाएन नत्र चाहिँ हुँदैन। तिमीको सबै मान्छे 11जना, अब किपर पनि, किपर बाहेक त अब 10जना मान्छे नि तल माथि गराएको रहेछ होइन, त्यो बेसी त गाह्रो छ नि त उनीहरूलाई रोक्न त होइन। त्यो ट्याक्टिकल मुभमेन्ट चाहिँ अलिक फरक देखियो त्यहाँनिर चाहिँ। अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यो लेभल त्यो बिचरा उसले चाहिँ नि त्यो देख्यो उसले नि अब कोचको हिसाबमा चाहिँ, र यो चाहिँ होइन। तर हामीलाई त हाम्रो फिल्ड त हामीलाई थाहा छ नि फेरि, हामी फेरि जापानसँग कोरियासँग के हुन्छ हामीलाई थाहा छ नि त फेरि होइन त्यो कुरा त। तर नि उनीहरूले चाहिँ हामीलाई, हामी स्ट्रङ नै देखियो उनीहरूको लेभलमा चाहिँ, किनभने हाम्रो फेरि नेपाली फेरि गट्स अलिकति छुट्टै खालको नि त फेरि, हाम्रो महिलाहरू त अति कुदिने नि त फेरि, बाबालाई कुदिन्छ फेरि, फिटनेस त अगाडि अति हो कि।
फिटनेस छ है,
कहिलेकाहीँ चाहिँ हाम्रो त्यो होइन, तर त खेल्दा खेल्दा फिटनेस भएको कि फर्स्ट म्याचमा अलिक गाह्रो जस्तो भयो, सेकेन्डमा थर्ड म्याचमा त अनि त्यस पछाडि उनीहरू त एकदम रफ्तारै बढ्दै गयो कि, त्यहाँपछि जो खेलाइ नि प्रब्लम नहोला जस्तो। त्यो चाहिँ खास माहौल भएको चाहिँ त्यहाँ वाफमा चाहिँ त्यो राम्रो पोइन्ट चाहिँ त्यो हो खासमा।
अघि भन्नुभयो नि दाइले साम्बाको गेम एउटा यस्तो लेभलमा छ होइन, अब त्यसले नै देखाउँछ why she is playing in Europe होइन।
Europe.
साम्बा फाइनलमा नहुँदाखेरि के डिफ्रेन्स भयो दाइ, के कुरामा चाहिँ एज अ कोच तपाईँलाई घाटा लाग्यो के?
एउटा त स्ट्राइकिङमा चाहिँ गाह्रै भयो नि त, अब हामी चाहिँ गुड स्ट्राइकरै छैन होइन, गुड ग्रेट नै भन्नु पऱ्यो नि त, ग्रेट स्ट्राइकर नै गयो नि त हाम्रो सबभन्दा। तर मैले के भने हामीसित एउटा स्ट्राइकर पो गएको त नि, फेरि एउटा रिप्लेस गर्दा 11जना प्लेयरै खेल्नुपर्छ नि त त्यहाँ त होइन। हामीसँग त उनीहरूले त एउटा मान्छेसँग डराएको होइन कि, नेपालको टिमसँग डराएको कि अरू टिम चाहिँ होइन, एउटा मान्छेसँग त उनीहरूसँग मतलब थिएन होइन, किनभने टिम बिल्डिङमा त सबैको काम हो नि त फेरि होइन, कोसी भएर जान्छ नि त होइन, त्यसमा त एकअर्कामा अन्डरस्ट्यान्ड भएर जान्छ नि त। त्यसले गर्दा त्यो हुँदाखेरि मैले के भने ठिक छ, अब साम्बा हामीलाई चाहिने प्लेयर हो होइन, देशलाई चाहिने प्लेयर हो, अब छैन भएन, तर तिमी साम्बा त बन्न सक्छौ नि त फेरि अर्को प्लेयर त, त्यो विचार त राख्नु पऱ्यो नि त होइन र। साम्बा गयो भने त म साम्बा हो नि त अब त, त्यस्तो खालको फिल आउनु पऱ्यो नि त प्लेयरलाई त। त्यो छैन भोलि मलाई अब त्यो नभएपछि बल्ल खेलाउने होला भन्ने धारणा हुन्छ नि त कतिको त, त्यो होइन नि त। त्यो गयो अब मैले गर्ने हो देशलाई, मैले गोल हानिदिने हो, मैले गोल हालेपछि साम्बाले गोल हालेपछि त्यो त्यस्तो फिल हुनु पऱ्यो नि त। मैले चाहिँ त्यो चाहिँ मोटिभेट गरेँ कि मेन चाहिँ।